पूरी त हुन ती राक्षसी भई बस्थिन् सदा द्वारमा। जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा। लङ्किनी हुँ मलाई त जिती गयौ यसले सक्यो राज गरी। रावणको त मरण हुने बखत बो आयो मरणको घरी। ब्रह्माजी अघि भन्दथे प्रभुजीको हुनेछ राम अवतार। हर्ला रावणले सीता र रघुनाथ सुग्रीव थै मित्रचार। गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर। तिनका एक वीर आउला र तिमीले लात मारी देउली जसै हान्ला बाम मुठी उठाई रगतै छाड्दै गिरौली तसै। रावणको तैसम्म आयु छ भनी भन्थे र सो बात सुनि ब्रह्माको वचन स्मरण गरी भने त्यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई तिमी ती अगम भित्री बगैँचामा। अशोकका वनमा छ वृक्ष बडिया एक सिंह सफाको ताँ। ताई छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि। भेटी गई रघुनाथ थै भन तिमी यस्ता विपद छन् मनी। धन्य धन्य भए म अहिले प्रभुको स्मरण भो। संसारको भय छ जो उत आज दूर भो। जस्तो मिल्यो मकन सङ्ग र भक्ति अहिले यस्तै रहोस् यही म पाऊँ त बिर्सु कहिले। जसै श्री हनुमान पुगे सहजमा लङ्का समुद्रै तरी। तसै जानकीको फुरो नजरमा मातै समेत खुब गरी। रावणको पनि बाम हात नजर बाम फुरो रघुनाथको। दक्षिण अङ्ग फुरो तसै बखतमा खुस खुस मन भयो नाथको। सानो रूप लिएपछि सब सहर हेर्दै विचार खोप गरी। रावणको दरबार विशेष गरी ढुँडे चोटा र कोठा गरी। पाइनन् र कता मजा भनी ता मनमा विचार भो जसै। सम्झे लङ्किनीका वचन र ती गए अशोक वनमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् तै। रत्नैका सिँढी साप असल जल पनि यस्ता तलाउ कै। फलफुलले अति भार भएर रुखमा सबका तिहाँगा पनि। लच्केका भ्रमरा र पन्छी बहुतै रुखमा बसेका पनि। बीचबीचमा सुनका हवेली पनि छन् उच्च मणिको छ थाम। जसमा छन् कली जसमा छन् कति गर्नु वर्णन जहाँ हेऱ्यो तहाँ पक्की कहाँ। यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया। देखे सुन्दर सिंहमा र खुसी सिंह देखे सुन्दर सिंह सफा र खुसी भई ताई ताई ती दाखिल भए। अधिक गभीर छाया सूर्यको ताप नपस्ने, उपर अति पहेला बेस चरा मात्र बस्ने, वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुख बनी तै सीता देखिन् फेदनेर। भोकी मैलिनी द्याउरे न त कपाल कोरेकी सब केशौसै, लट्टा मात्र परेकी खाली भूमिमा रुँदै बसेकी यसै। राम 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 यति मात्र बोलिरहँदी देखेर साना भए। पातका अन्तरमा लुके ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान ता मन मनै अहिले कृतार्थै भए। जो सीता कन देखि आज खुसीले सीता समीपमा रहे। साधे काम पनि रामको भनी ता खुसी भएथे जसै। अन्त पुरमा भयो र खलबल त्यो शब्द सुने तसै। के को शब्द भयो भनेर हनुमान लुके ती जनपातमा। आयो रावण जल्दी तै नजिकै सब स्त्रीली साथमा। कहिले मर्छु म रामदेखि अझ तक सीता हरे तापनि। आएनन् रघुनाथ भनेर रहँदा देखेछ स्वप्न पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आएपछि सीताजी कन देखिने गरी तै पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको खुसी भए स्वप्न मिलेथ्यो जसै। म साँच्चै हो कि भनेर दौडिकन झट्ट आयो नजिकमा तसै। साँच्चै पो यदि हो भने असल भो दुर्वाच्य बोल्छु जसै। सीतालाई यसो सुनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी यस्तो निश्चय मन गरे नजिक गए दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखि अधोमुख गरिन्। श्रीरामका चरणारविन्द मनले अत्यन्त अन्तस्करणमा धरिन्। चुप लागि जननी रहिन् जब ता सो देखि रावण पनि लाग्यो भन्न मलाई देखि किन है लायो अधोमुख भनी।